जिल्लामा २०४ जना दुवै कान नसुन्ने, १ सय ८ जना आँखा नदेख्ने, १४ जना बोल्न नसक्ने, १ सय ८ जना दुवै हात नभएको र १ सय २७ जना हिँडडुल गर्न नसक्ने र ८५ जना अन्य गरी कुल ८ सय २७ जना अपाङ्गता भएको मतदाताले मतदान गर्ने जिल्ला निर्वाचन कार्यालयको तथ्याङ्क छ। कुल मतदाता ९९,६७० मध्ये महिला मतदाताहरूको संख्या सबभन्दा बढी छ। निर्वाचनका लागि पर्वतबाट ५२,१६० महिलाहरूले मतदान गर्न पाउने भएका छन्, जसमध्ये ४७,५१० जना पुरुष समेत छन्।
निर्वाचन आयोगले चाहिँ 16 वर्ष पुरा भएका सम्पूर्ण चाहिँ व्यक्तिहरू जसले नागरिकता प्राप्त गर्नुभएको छ उहाँको नाम चाहिँ हामीले फोटोसहितको मतदाता नामावलीमा दर्ता गर्छौँ। तर भोट हाल्ने हिसाबले चाहिँ 18 वर्ष पुरा भएपछि मात्रै हाम्रो कानुनले उहाँहरू चाहिँ भोट हाल्न योग्य हुनुहुन्छ। र जुन 16 देखि 18 वर्षको चाहिँ का चाहिँ टोटल 1608 जना चाहिँ मतदाता नामावलीमा नाम दर्ता गरेका व्यक्तिहरू यसपटकको स्थानीय तह निर्वाचनमा चाहिँ उहाँहरूले भोट हाल्न पाउनुहुन्न। र कुल हाम्रो चाहिँ ९९,६७० जुन 18 वर्ष पुरा भएका मतदाताले मात्रै चाहिँ भोटिङ राइट यस अहिलेको स्थानीय तहको निर्वाचनमा प्राप्त गर्नुहुन्छ।
त्यस्तै सबैभन्दा बढी मतदाता संख्या रहेको गाउँपालिकामा मोदी गाउँपालिका तथा कम मतदाता संख्या रहेको गाउँपालिकामा महाशिला गाउँपालिका रहेको छ। त्यस्तै जौजला गाउँपालिकाबाट १३,११६, पैयौँ गाउँपालिकाबाट ९,८६६, बिहादी गाउँपालिकाबाट ९,२५४ र सबैभन्दा कम मतदाता रहेको महाशिला गाउँपालिकाबाट ७,२०० जनाले मतदान गर्न पाउने भएका हुन्। कार्यालयले दिएको जानकारी अनुसार स्थानीय निर्वाचनमा १,६०८ जनाले मतदान गर्न पाउने भएका छन्। त्यस्तै स्थानीय तह पुनर्संरचनापछि जिल्लामा ६८ केन्द्र रहेकोमा आसन्न निर्वाचनका लागि केन्द्र बढाइएको समेत कार्यालयले बताएको छ।